दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा 8 दिन पार गरेर आजबाट 9औं दिनमा प्रवेश गरेको छ भने फिल्म आज 9औं दिन फायर छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै फिल्मको बिहान 7:30 बजेबाट सो सुरु भएको छ भने 7:30 बजेदेखि 12 बजे भन्दा अगाडि यानि कि मर्निङको सोमा प्राप्त गरेको सोमा कतिको बुकिङ भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको चलचित्र हो गौथली। सोसल ड्रामा जनरमा आधारित फिल्म श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज आफ्नो प्रदर्शनको 9औं दिनमा देशभरको मल्टिप्लेक्समा मात्रै 246 भन्दा बढी सो प्राप्त गरेको छ। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्मको सो त लगभग त 300 प्लस छ। दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि विस्फोटक व्यापार गरिरहेको छ। सुरुवाती एक सातामै 3 करोड 60 लाख माथिको व्यापार गरेको फिल्मले हिजो आठौं दिन बक्स अफिसमा 70 लाख माथिको व्यापार गर्दै 4 करोड 30 लाख भन्दा माथिको व्यापार हिजोसम्म गरिसक्यो। फिल्मले आज आफ्नो प्रदर्शनको 9औं दिन बक्स अफिसमा मर्निङको सोमा कस्तो अकुपेन्सी लिएर कस्तो बुकिङ गरिरहेको छ चेक गरौँ है त।
बिहान 7:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, पुरै हाउसफुल छ यहाँ, 90% प्लसको अकुपेन्सी। ओम्याक्स सिनेमा हेटौँडामा बिहान 8 बजेको सो छ, यहाँ यत्तिको भइरहेछ, राम्रो छ यहाँ, 100-150वटा। 8 बजे क्युएफएक्स बुटोल पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, हेरौँ कस्तो छ। पुरै हाउसफुल छ, तपाईँहरूको देख्न सक्नुहुन्छ। यी 162वटा टिकट सोल्ड आउट छ भने अर्को पनि महँगोवाला 3वटा सोल्ड आउट। 8 बजे इन्फिनिटी मुभिजमा बिहान, यो पनि 80-90% हाउसफुल भइसक्यो। 8 बजेको क्युएफएक्स जलमा नारायणगढ, यो त लगभग त 200-250 हाराहारीको उसो पुरै क्षमता पुरै सोल्ड आउट भइसकेको छ। 8:15मा किर्तिपुर सिनेप्लेक्स पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 8:15मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ भने 8:15मा क्युएफएक्स भक्तपुरमा छ, यो चाहिँ पुरै हाउसफुल भइसकेको छ, एउटा टिकट खाली छैन, सबै सोल्ड आउट भइसकेको छ। 8:30मा क्युएफएक्स सिभिलमा छ, यो पुरै हाउसफुल छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अर्को छ हाम्रो मिडटाउन सिनेमाजमा 8:30मा, यो पनि पुरै हाउसफुल, 80% माथिको अकुपेन्सी। 8:30मा बिएसआर मुभिजमा बरु अलिकति 30% हाराहारीको छ भने 8:30मा क्युएफएक्स सिनेमा सिजी मल पुरै हाउसफुल, एउटा टिकट सोल्ड आउट छैन, खाली छैन, 200वटा सोल्ड आउट। अनि क्युएफएक्स सिनेप्लेक्स इटहरी 8:30को सो, यो पनि पुरै हाउसफुल हुने तर्खरमा, अलिअलि मात्र बाँकी छ भने 8:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ, ट्रेड मलको पनि यत्तिको भइरहेछ गजबको। त्यसै गरी अर्को छ म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 8:30, 309वटा टिकट पुरै सोल्ड आउट। अनि अर्को एफक्यू सिनेमाजमा 8:30को सोमा यत्तिको भइरहेछ, पुरै हाउसफुल छ। बिहान 8:45मा जय नेपाल हलमा छ, यत्तिको भइरहेछ यहाँ। त्यसै गरी 8:45मा गुण सिनेमाज क्युएफएक्स पुरै हाउसफुल हुने तर्खरमा। 9:15मा वान सिनेमाज नयाँ बानेश्वर हाउसफुल हुने तर्खरमा छ। 9 बजे सिटी सिनेमा पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। रञ्जना सिनेप्लेक्स पनि 9 बजे बिहान हाउसफुल हुने तर्खरमा। 9:30मा शुभकामना सिनेमाजमा अलिअलि भइरहेछ राम्रै। 9 बजे सिने रोयल हाउसफुल हुने तर्खरमा छ, फास्ट फिलिङ यति मात्रै छ अब खालि। 9 बजे क्युएफएक्स बागेश्वरी नेपालगञ्ज, लगभग 280-90वटा सिट क्षमताको यो पुरै हाउसफुल भइसकेको छ। डिएम सिनेमाजमा बिहान 9 बजेको सो छ, यो पनि पुरै हाउसफुल भइसक्यो। 9:15मा अर्को सिने रोयलमै छ, यो पनि पुरै हाउसफुल हुने तर्खरमा, हाउसफुल भइसक्यो भन्दा फरक नपर्ला। त्यसै गरी अर्को छ हाम्रो डिएम सिनेमाजमा बिहान 9 बजे, यहाँ हेरौँ यत्तिको भइरहेछ, यहाँ राम्रै छ। 9:30मा सेन्ट्रल मल्टिप्लेक्समा छ, यहाँ पनि राम्रो भइरहेछ भने अर्को छ फ्रेन्ड सिनेमाज बुटवलमा 9:15मा, यो पनि हाउसफुल हुने तर्खरमा छ। 11 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यो पुरै फास्ट फिलिङ छ, हाउसफुल हुने तर्खरमा छ।
अर्को 11 बजे।
त्यसै गरी अर्को छ क्युएफएक्स लभिङमा बिहान 11 बजेको सो, यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 11:05मा भिएफएक्स सिनेमाज दाङमा छ, यो पनि पुरै हाउसफुल हुने तर्खरमा। 11 बजे क्युएफएक्स राइजिङ मलमा छ, यहाँ हेरौँ कतिको भइरहेछ।
यो ओपन भएन। अर्को हेरौँ, 11:15मा विराट सिनेमाज खाली छ। कापसुद्ध सिनेम्याक्समा 11:30को सो, यो पनि पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 11 बजे जिएसएफ खाली, बामेल सिनेमाज 10:45 खाली, पाथीभरा सिने प्लाजा बिर्ता मोडमा 11 बजेर 30 मिनटको सो अलिअलि भइरहेछ, राम्रै छ, अझै समय छ, बढ्छ। 10:15मा ओएसिसमा पनि यत्तिको भएको छ, त्यति बेरसम्म फास्ट फिलिङमा जान्छ। 11:30 कमल पनि फास्ट फिलिङमा छ। 11:45 वान सिनेमाज कालीमाटीमा पनि यत्तिको भइरहेछ, 40-50% भनी। 11:45 डिम्याक्स हाउसफुल हुने तर्खरमा। 10:30मा क्युएफएक्स डी स्क्वायर मलमा हेरौँ कस्तो छ। 10:30मा यो ओपनै भएन, यो ठिकै छ। 11:15मा क्युएफएक्स जलमा नारायणगढमा हेरौँ कस्तो भइरहेछ। नारायणगढमा यत्तिको भइरहेछ भने अर्को छ हाम्रो 11:15मा क्युएफएक्स बुटौलमा। क्युएफएक्स बुटौल पनि फास्ट फिलिङ छ, हाउसफुल हुने तर्खरमा छ। क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यत्तिको भइरहेछ। अर्को छ 11:15मा क्युएफएक्स जलमा नारायणगढमा, राम्रो छ, यो पनि त्यति बेलासम्म फास्ट फिलिङमा जान्छ भने 11:15 क्युएफएक्स बुटोल फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 11:45 इन्फिनिटी मुभिजमा नि ठिकठाकको भइरहेछ भने 11:15मा किर्तिपुर सिनेप्लेक्समा यत्तिको छ। अर्को छ 11 बजे क्युएफएक्स सिभिलमा। सिभिलमा हेरौँ कस्तो छ, राम्रै भएको हुनुपर्छ, राम्रै हुँदैछ। अझै छ मिड टाउन सिनेमाजमा 11 बजेर 20 मिनटमा यत्तिको भइरहेछ, 50% हुन लागेछ। 11 बजे बिएसआर मुभिज गोङ्गबुमा यत्तिको छ। अर्को छ 11:45मा क्युएफएक्स सिनेमाज सिजी मलमा। सिजी मल यति यस्तो छ, यो पनि हाउसफुल हुने तर्खरमा छ भने 11:45मा क्युएफएक्स सिनेप्लेक्स इटरी यतिको भइरहेछ। अर्को छ 11 बजेर 30 मिनटमा क्युएफएक्स सिनेमाज ट्रेड मलमा यत्तिको भइरहेछ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन 11:30 हाउसफुल भइसक्यो, 309वटा टिकट हो यो। क्युएफएक्स भक्तपुरमा 11 बजेको सो बिहान कस्तो छ, यहाँ यत्तिको भइरहेछ भने 11 बजे छ अर्को एफक्युब सिनेमाजमा, यहाँ पनि यत्तिको हुँदैछ।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो फिल्मले मर्निङको सोमै लगभग त प्राय हलहरू हाउसफुल गरिरहेको छ। मर्निङको सोकै ओभरअल अकुपेन्सी 70 देखि 80% सम्म रहने देखिन्छ। 12 बजेभन्दा अगाडि प्राप्त गरेको सोमा दिउँसो नर्मल्ली पनि अकुपेन्सी बढ्ने नै छ। दिउँसो कस्तो बुकिङ हुन्छ त्यो हामी अर्को भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्ने नै छौँ। यद्यपि फिल्मले दिउँसो नर्मल्ली पनि 80 देखि 90 र इभिनिङ सोमा पनि 90% भन्दा माथिको ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि 80 देखि 90% को अकुपेन्सी कायम गर्ने देखिन्छ। लगभग त देशको फिल्मले प्राय हलहरू लगभग त सबै हलहरू एकाध हलहरू छोड्ने भने पुरै हल हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले नर्मल्ली पनि 1 करोड भन्दा माथिकै अहिलेसम्मकै उच्च व्यापार गर्ने देखिएको छ। लगभग त 1.5-2 करोडको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा हिट साबित भएर यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म बनिसकेको छ। सम्भवतः फिल्मले 2 हप्ता पार गरेर तेस्रो हप्ता पार नहुँदैसम्म पहिलो स्थान पनि हासिल गर्नेछ र यस वर्षको पहिलो 10 करोड कमाउने फिल्म पनि गौथली बन्ने निश्चित छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।